है भन भन भई हो है शर्मिलाई भन है शर्मिलाई भन है वर्षै दिनको है तिहारैमा है देउसीरे खेल्दै है आइपुग्यो है हो है मायालु झेल्दै है। तिहारको माला मैले लामी उम्केर कहाँ, मैले लामी उम्केर कहाँ।
खै त नि जुटेको समूहमा छ कि कोही छुटेको, अबेर भयो। खै त नि जुटेको समूहमा छ कि कोही छुटेको, अबेर भयो। खै त नि जुटेको समूहमा छ कि कोही छुटेको, समूहमा छ कि कोही छुटेको।
आखम पाखम आहै सेलरोटी चाखम आहै लड्दै ए छनमाथि फर्सी
माथि फर्सी ए घरबेटी तर्सी
आहै छनमाथि घेरौँला आहै के के दिन्छन् हेरौँला ए रातो माटो ए चिप्लो बाटो न माटो रातो छ न चिप्लो बाटो छ। मेरो घरमा उहाँहरू जस्तो ख्यातिप्राप्त कलाकार आएर मेरो आँगनै पवित्र बनाइदिए। यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ। नजानी गाउँको बाटो हो, सौभाग्य हो मेरो।
ठिकै छ। अब अनुसार
किनकि मैले त्यसरी बुझेको।
मन माझामाझ भएको छ दाजुभाइको। आजदेखि हिसाब किताब बराबर, अब यो विषय उठ्दैन। र उहाँ एउटा भेटरान गायक हो, अर्न मात्रै आएको हो। मैले डान्स सिकिनँ भने चाहिँ मेरो जीवनको राजनीतिक लक्ष्यमा म सफल हुन्छु। डान्स सिकेर वास्तवमै राष्ट्र हल्लाउने भनेको डान्स सिकाउने तपाईँले। फेरि म त नारायण गोपालको भन्दा दीप श्रेष्ठको गाइदिन सक्छु, भक्तराजको गाइदिन सक्छु।
उदित नारायण गाइदिन्छ दाइले।
फेरि रिसाएको नदेखे क्यामेरामा।
दाइ धेरै रिसाउनुहुन्छ, दाइ धेरै रिसाउनुहुन्छ।
हजुर भाइ हो ए यो घर ए सिंहदरबार जस्तो। अब आफ्नै घर आँगनको प्रशंसा पनि छ। ए यो घर कत्रो ए लेक्चर छाटेको होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध यो तिहारले लड्नको निम्ति हामीलाई प्रेरणा दियोस्। जय देश भन्न चाहन्छु।
नमस्ते, म राजु परियार, लोकगायक।
नमस्ते, म पुण्य गौतम भनेर भनिरहनु नपर्ला।
हजुर
नमस्ते, म दुर्गेस थापा भनिरहनु
हजुर, यहाँको माइक।
पर्ला।
नमस्ते, म आज यो गीतको निर्देशक तथा कोरियोग्राफर स्मृति तिमिल्सिना, मलाई गुरुआमा भनेर पनि चिन्नुहुन्छ।
हजुर
नमस्कार, म लोक तथा दोहोरी गायिका अमृता लुङ्गेली मगर।
हजुर
नमस्ते, म लोक दोहोरी गायिका सावित्रा भुजेल।
हजुर सर,
नमस्ते, म हास्य कलाकार भिम केसी।
पछाडि दुईजनाको
उहाँ यहाँ कलाकारै हुनुहुन्छ, घरबेटीहरू हुनुहुन्छ।
वा घरबेटीहरू हुनुहुन्छ,
सुरुमा चाहिँ म ए हजुर
म मधु बराल, मैले भुटुकी टोल समाजको सचिव पनि छु।
हाम्रो गायिका
वा घरबेटी हुनुहुन्छ आज।
रोटीको रोल पनि निभाएको छु। आज यो संस्कृति जोगाउनको लागि हामीले केही हदसम्म सहयोग गरेको छौँ।
ए हजुर, ठिकै छ। अब सुरुमा चाहिँ म पुण्य सरबाट जान्न चाहेँ, तपाईँको सायद यो म्युजिक भिडियोमा पहिलो इन्ट्रो अथवा डेब्यू पनि हो, कस्तो अनुभव रह्यो राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरूसँग सँगै जम्काभेट भएर खेलिरहँदाको अनुभवको क्षण बताउनु।
हाँसको थानमा बकुल्ला होइएला, जिन्दगीमा यो पुण्य गौतम भन्ने मान्छे नाच्न पनि नजान्दो रहेछ भनेर खिसी गर्लान्, अब भनेर ट्रोल बनाउलान्, खिसी गर्लान् भनेर यसो जिउ हल्लाएको, कम्मर मर्काएको, उहाँलाई साथ दिएको राजुजी, दुर्गेशजी जस्ता देशका सुप्रसिद्ध कलाकारहरूको सँग गला जोडेर यसो घरबेटी बनी टोपलेर कार्तिकको दान, देउसीको पवित्र दान, महान चाड तिहारको उपलक्ष्यमा यो कोरोनाको कहरको बिचमा पनि, महामारीको बिचमा पनि रुँदा रुँदै हाँस्ने प्रक्रियामा हामी छौँ। र यो चाडबाडलाई हामीले एक महिना अगाडि नै स्वागत गरेर यो ढोका खोल्यौँ। किनभने भनिन्छ स्रष्टाहरू, कलाकारहरू भविष्य द्रष्टा हुन्छन्, उनीहरूले पहिल्यै देखेका छन्। र म आज के इमेजिन गर्दैछु भने मानौ यो मेरो घर हो, यति ठुलो घर र आँगन भइदियो भए त म मिठाई बाँडिहाल्थेँ, तैपनि यो मेरो घर हो। मेरो घरमा उहाँहरू जस्तो ख्यातिप्राप्त कलाकार आएर मेरो आँगनै पवित्र बनाइदिनु भयो।
र उहाँहरूले देउसी भैलो गर्नुभयो भने मैले आज यहाँ जे गरेँ सेम टु सेम 100% त्यही गर्ने हो, दान दक्षिणा दिने हो। अलिकति कम हुन सक्थ्यो दक्षिणा चाहिँ, अरू सबै कुरो उही हुन्थ्यो, सेलरोटी आदि इत्यादि सहित स्वागत गर्ने हो। र आज मैले स्वागत गर्न पाएँ र मलाई धन्य बनाइदिनु भयो। र यो गीत लगभग उहाँले भन्नुहोला, मैले सुने अनुसार कार्तिकको 10 गते यहाँहरूले युट्युब मार्फत हेर्न पाउनुहुनेछ।
राजु परियार सरसँग म जोडिन चाहेँ, हजुरले चाहिँ कस्तो पाउनुभयो पुण्य सरसँग यो सुटिङमा भेटघाट गरिरहँदा कस्तो पाउनुभयो?
होइन
उहाँ बोलिरहनुहुन्थ्यो बढी त युट्युबमा, विभिन्न कुराहरूको विश्लेषण गर्नुहुन्थ्यो, आज सुटिङमा देखिन पाएँ त कस्तो अनुभव रह्यो यहाँको?
होइन, वास्तवमै उहाँलाई मैले मात्रै होइन, आम दर्शकहरूले कसरी हेर्नु भएको त्यो थाहा छैन। मैले हेर्दाखेरिमा चाहिँ सायद यो धरतीमा अर्को पुण्य गौतम छैन होला।
ओहो, सौभाग्य हो मेरो।
किनकि मैले त्यसरी बुझेको छु, उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ, एउटा समाज बोकेर, एउटा समाजको आवाज बोकेर प्रस्तुत भइराख्नु भएको छ, मैले त्यसरी बुझेको छु। जे होस् आज झन् भाग्यवश आज उहाँकै घर, उहाँलाई घरबेटी बनाएर हामी दक्षिणा लिन आउनु आफैमा हामी पनि भाग्यमानी ठानेका छौँ। आज यो तिहार
अर्को राजु परियार र अर्को दुर्गेशजी पनि हुनुहुन्न है फेरि हजुर,
thank you. र आज दुर्गेश भाइ अनि हाम्रो छोरी सबै सबै हाम्रो के अरे चर्चित गायिकाहरू प्रभावित छु। Thank you sir, धन्यवाद।
अब म दुर्गेश थापासँग जान चाहेँ। अब उहाँको अरू अलङ्कार लगाइरहनु परेन, यति ख्याति प्राप्त हुनुहुन्छ, सबै युवा माझ विशेष गरी लोकप्रिय हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो पुण्य सर? आज तपाईँले डान्स पनि अलिअलि सिकाउनु भयो अनि रमाइलो लागेर तपाईँले पनि कपी गर्नुभयो जस्तो लाग्यो अलिअलि त, कस्तो भयो समग्रमा?
मैले दाइलाई चाहिँ युट्युबको पर्दाहरूमा देख्थेँ होइन, आज पर्दा चाहिँ र मेरो बारेमा राम्रो बोल्ने मान्छे
हजुर,
अलिक ठुलो साउन्ड,
पनि हो उहाँ, र मेरो बारेमा राम्रो बोल्ने मान्छे पनि हो उहाँ होइन।
अलिअलि ठुलो सर,
मलाई एकदम सपोर्ट गर्नुहुन्छ। यहाँभन्दा अगाडि मेरो गीतहरूको काण्ड पर्दाखेरि भाइले चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सुझाव सल्लाह पनि दिनुहुन्थ्यो।
अलिक कड्किएको पनि थिएँ, अलिक तितो कुरा तित्राको मुखै बहिरी के के भनेको थियो होला, सो सरी
अब त्यो कुराहरू त अब अन्जानमा गल्ती हुँदाखेरि अब आफूभन्दा ठुलो दाइहरू
दुवै एकअर्काको फ्यान जस्तो देखियो।
र राजु दाइले अब फेरि राजु दाई पनि अब म काठमाडौँ छिर्दाखेरि चाहिँ उहाँको गीतहरू सुन्थेँ, त्यतिखेर नै धेरै गीत गाइसक्नु भएको थियो, दाइको गीतहरूमा धेरै बाजा तालमा नाचिन्थ्यो। र गुरुआमा म काठमाडौँ छिर्दाखेरि नै उहाँले मलाई सिकाउनु भएको हो र दिदीहरूको गीतहरू पनि मैले पहिल्यैदेखि सुन्थेँ र बहिनीसँग चाहिँ फर्स्ट टाइम मैले आज सहकार्य गर्न पाएको छु। आशिष दाई जो हाम्रो आशिष म्युजिकको चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ उहाँ, उहाँको छोरी हुनुहुन्छ, उहाँसँग काम गर्न पाएको छु र एकदम दाई पनि सहज, सबैजना सहज, राम्रो काम भइरहेको छ। तिहारको माहौलमा हामीले चाहिँ अब देउसी भैलो गीत चाहिँ गरेको छ।
कतिको सम्भावना देखिन्छ उहाँको कलाकारितामा पुण्य सरको?
उहाँ त
डुबाइदिइहाल्नु। यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ, नजानी गाउँको बाटो हो।
ठिकै छ, अब अनुषाजीतिर जान चाहे, सम्भवतः तपाईँको उहाँले पनि भनिसक्नु, दुर्गेशले पनि भनिसक्नुभयो, पहिलोचोटि तपाईँ होइन उहाँसँग डेब्यू भिडियो भनौँ न त्यो
ठिक छ।
हजुर,
गर्दै हुनुहुन्छ, अथवा तपाईँको समग्र यो म्युजिक क्षेत्रमै पहिलो दोस्रो हुनसक्छ, के कस्तो अनुभव रह्यो उहाँसँगको?
एकदम रमाइलो हुनुहुन्छ, मलाई एकदम खुसी लाग्यो। यहाँ सबैजनासँग एउटै स्क्रिन सेयर गर्दाखेरि एकदमै रमाइलो लाग्यो।
अलिक ठुलो ठुलो स्वर गर्नु।
एन्ड सोचेको थिइनँ यस्तो दिन पनि आउँछ भनेर, but I'm really happy. And
कतिको जोडी जमे जस्तो लाग्यो तपाईँहरू?
त्यो त दर्शकले भन्नुहुन्छ।
दर्शकहरूले।
हजुर।
ठिकै छ गुरुआमा, आज तपाईँले सबैको समग्र यो म्युजिक भिडियो राम्रो बनाउनको लागि होइन आफ्नो दिलो ज्यान लगाएर निर्देशन गर्नुभएको छ, पटक पटक होइन एउटा निर्देशन दिएर एउटा यसलाई फ्रुटफुल बनाउन लाग्नु भएको छ। समग्र यो कस्तो भयो? पुण्य सरलाई तपाईँले इन्ट्री गराउनुको खास कारण के थियो भन्नु होला?
त्यस्तो कारण भन्दा पनि खास पुण्य दाई चाहिँ हामीले चाहिँ युट्युबको पर्दामा अलि बोल्ड आवाज, जसको आवाज चाहिँ सुनिन्छ, जसको आवाजको भ्याल्यु हुन्छ क्या, त्यसलाई चाहिँ जसले पनि पकड्छ। एउटा कुरा मिडिया नै हो, हामी भने मिडियाभित्र रहिसकेपछि जसलाई भनौँ न एउटा साथ लियो भने चाहिँ हरेक कामहरू एउटा पूर्ण भएको फिल हुन्छ भने, जस्तै आजको टिममा एउटा लय शब्ददेखि लिएर गायक गायिका यति राम्रो एकदम ख्याति प्राप्त चर्चित लोकप्रिय गायक गायिकासित मैले पनि काम गर्न पाएको छु। आदरणीय राजु दाई, अमृत खाती हुनुहुन्छ, अमृता लुङ्गेली मगर, उमा श्रेष्ठ र सावित्री भुजेल हुनुहुन्छ हाम्रो गायकमा। अनि मोडलमा चाहिँ दुर्गेश थापा भन्नै पर्दैन हजुरहरूको लागि।
हो, उहाँले कस्तो रोल खेल्नुभयो आज अनुषाजीले?
र अनुषा बहिनी चाहिँ, अनुषा चाहिँ खास यो दोस्रो है भिडियो चाहिँ एकदम राम्रो नाचेको छ बहिनी, जे भए पनि डान्सको चाहिँ पहिलो स्क्रिन नै होला सायद है। समग्रमा दाइसित चाहिँ सोचेको भन्दा पनि खुसी रमाइलो हुनुहुँदो रहेछ दाइ, एकदम फ्रेन्डली, मनमा पाप छैन।
के चाहिँ बढी मनपर्छ यहाँलाई?
पुण्य गौतम यस्तो भनेर गाली गर्नु भने पनि दाइको मनमा पाप छैन। एउटा कुरा कलाकारलाई पनि सपोर्ट गर्नुहुन्छ, एउटा शिक्षकलाई पनि सपोर्ट गर्नुहुन्छ, डक्टरलाई पनि सपोर्ट गर्नुहुन्छ, आम नेपालीको एउटा प्रतिनिधित्व गरेर आवाज उठाउनु भएको छ भने साँच्चीकै दाईको मनमा पाप छैन। नाच चाहिँ सिक्नुपर्छ दाईले।
अरू त लगभग राम्रै छ होइन त?
अहिलेसम्म चाहिँ
मैले सिकिनँ भने म बच्छु, किनभने म जीवनमा कलाकार हुन सर्वाधिक अयोग्य मान्छे। अब तपाईँलाई एउटा कुरा भनौँ, डाउन टु अर्थ भन्छ कि जमिनमा जरा गाडिएको, जिन्जाक रुसोले ब्याक टु नेचर भन्नुहुन्छ। प्रकृतितिर हेर, प्रकृतिमा पनि सङ्गीतमय छ नि प्रकृति, चराहरूले चिरबिराट गर्छन्, खोला सुसाउँछ। यसो यो मिसकल गर्न मात्रै आएको हो। मैले डान्स सिकिनँ भने चाहिँ मेरो जीवनको राजनीतिक लक्ष्यमा म सफल हुन्छु। डान्स सिकेर वास्तवमै राष्ट्र हल्लाउने भनेको डान्स सिकाउने तपाईँले, डान्स सिकेर राष्ट्र हल्लाउने भने हाम्रो हलजोडी या हाम्रो राजुजी, उहाँ जस्तो मान्छेले गाउने नाच्ने उहाँहरूको जिम्मेवारी छोड्नुपर्छ। र साथीहरूलाई एउटा कुरा म भन्छु, जस्तो कि यहाँहरूलाई म फर्स्ट टाइम भन्दैछु, गोलबालमा यसो यो लङ्गरबुर्जा खेल्नु हुँदैन है भनेर मेरै जीवनमा घटित एउटा घटनालाई त्यहाँ चित्रित गरेर मलाई पुलिसले कराबज्याप बनाएको एउटा सानो सिन थियो। तर म एक्टर होइन, स्पष्ट भन्न चाहन्छु। मैले जननेता कमरेड मदन भण्डारीको बायोपिकमा मदन भण्डारीको रोलको लागि सोचेर स्क्रिप्ट लेखिएको र एकचोटि मेरो डेमो पनि गरिएको छ। यो कुरा आज पहिलोचोटि मैले खुलासा गरेँ। सम्भवतः यो लकडाउन र कोरोनाको कहरपछि त्यो सुटिङ होला। त्यो रोल भयो भने चाहिँ ठिक छ। राष्ट्रभक्तिपूर्ण यस्तै चाडबाड सेलिब्रेट गर्ने नाम चाहिँ त्यहाँ पुण्य गौतम नै हुन्छ। फेरि जननेता मदन भण्डारीकोमा त मदन भण्डारी भनेर आउला, त्यो छुट्टै कुरा हो। तर म कलाकार होइन र कलाकारको प्रशंसक हुँ, कलाको पारखी हुँ। यहाँहरूको उत्तरोत्तर प्रगति, भव्य सफलता र सुनौलो भविष्यको शुभकामना दिन मात्रै सक्छु म।
भनेपछि तपाईँको कलाकारिता निरन्तर हुने सम्भावना चाहिँ देखिन होइन त? उहाँ त तपाईँले मिसकल भन्नुभयो, तर अलिकति डान्स प्र्याक्टिस गऱ्यो भने तपाईँको फुल कलै हुनसक्छ है।
होइन कहाँ, होइन सर, डान्स प्र्याक्टिस गरेँ भने म डुब्छु। राजनीति गर्नु परेन, मेरो पनि आफ्नो सेक्टर छ, काम गर्नु पर्यो। मैले अब भनौँ न एक हिसाबले भन्नुपर्दा समाजलाई योगदान दिनको लागि उहाँहरू कलाकारिताको फिल्ड रोजेर त्यसमा तपस्या गरेको, तप गरेको व्यक्तित्व हुनुहुन्छ। मेरो साधना र तपस्या अन्तै छ, यो नजानी गाउँको बाटो हो मेरो लागि। उहाँहरूकै भविष्य सुनौलो होस्, यसमा म चाहिँ थप्पडी बजाउने के, वाह क्या बात, वाह भन्ने उहाँहरूको कलाकारितामा। हस्, thank you.
तपाईँ आजको यो भिडियोमा कसरी जोडिनु, थोरै कुराकानी गरौँ।
यस्तो हो, उहाँहरूले मलाई अप्रोच गर्नुभयो आशिष म्युजिक कम्पनीको तर्फबाट साथीभाइहरूले। उहाँको पिताज्यू कहाँ हुनुहुन्छ यहाँ मलाई थाहा छैन, उहाँ प्रोप्राइटर हुनुहुन्छ। र मैले सुने दुर्गेशजी हुनुहुन्छ। त्यसो त कति साथीहरूले दुर्गेशजी र मेरो खडजङ्गी पऱ्यो रे, अब यिनीहरूको मारामार कहाँ भेट हुन्छ भन्ने टाइपको त्यो खालको सनसनीखेज भिडियो बनाउनु भयो। अलिकति गरियो, पोहोर साल ह्याप्पी तिहार, चिसो बियर यहाँ उहाँ आदि इत्यादि भनेर उहाँको एउटा रक टाइपको गीत आयो, ऱ्याप टाइपको। त्यसमा मैले अब आफूले जानेको कुरा दुई चार कुरा गरेको थिएँ। मन माझामाझ भएको छ दाजुभाइको, आजदेखि हिसाब किताब बराबर, अब यो विषय उठ्दैन। र उहाँ एउटा भेटरान गायक हो। अब म धेरै बोल्दिनँ, अरूको कुरा सुनौँ।
अब अमृताजीसँग जान चाहे, आजको गीत हजुरको स्वर छ होइन, त्यसमा कस्तो भयो यो समग्र सुटिङदेखि लिएर तपाईँको यो गीतमा कस्तो भाव देखिएको छ, कस्तो भाव झल्किएको छ गीतमा?
हजुर हजुर, भाव त अब तिहारको गीत भएर तिहार नै झल्किहाल्छ, एउटा चाडपर्व झल्किन्छ। अब हाम्रो पुण्य दाई पनि आउनु भएको छ, राजु दाई, दुर्गेशजी हुनुहुन्छ, हाम्रो बहिनी, हाम्रो गुरुआमा, हाम्रो सम्पूर्ण अमृत खाती दाई, सावित्रा भुजेल, उमा श्रेष्ठ, हामी सबै यत्रो टिम मिलेर गरिरहँदा त एकदमै खुसी लागेको छ होइन। अनि पुण्य दाईलाई मैले प्रत्येक युट्युबमा हेर्थेँ, फुर्सदको बेलामा हरेक दुःखीहरू सामु पुग्नुहुन्थ्यो दाई होइन। अनि अर्को कुरा चाहिँ दाईको पक्ष मलाई के मनपर्छ भने मान्छेले अरू मान्छेले कति कुरा गर्दा पनि र रिस उठ्ने प्रश्नहरू गर्दा पनि दाई कहिले रिसाउनु हुन्थेन कि, त्यो चाहिँ मलाई एकदमै
कुण्डली चाहिँ भेडा छैन, दाई हो कि भाइ हो थाहा छैन।
दाई नै हुनुहुन्छ होला जहाँसम्म लाग्छ।
सम्मानको लागि धन्यवाद।
हजुर दाई कहिले पनि रिसाउनु हुन्न रहेछ कि पुण्य दाई चाहिँ होइन। आज पनि यहाँ होइन नि, मैले देखेको छैन दाई,
रिसाएको नदेखे क्यामेरामा
दाई धेरै रिसाउनुहुन्छ, दाई धेरै
हजुर
मैले चाहिँ देखेको छैन।
रिसाउनुहुन्छ।
अनि यहाँ पनि आइदिनु भयो, घुलमिल भइदिनु भयो होइन, नाचिदिनु भयो, हामीसँग सबैजनासँग रमाइदिनु भयो, एकदम खुसी लागेको छ।
अब तपाईँसँग बोलिरहँदा तपाईँको आवाज नसुन्यो भने अलिकति खल्लो हुनसक्छ। आजको गीतको अलिकता टुक्का सुनाउन, धेरै सुनाइयो भने फेरि अरू।
टुक्का त हाम्रो राजु दाईले नै सुरु गर्नुहुन्थ्यो होला, कता जानुभयो
राजु सर कहाँ हुनुहुन्छ? राजु सरले पनि गाउनुहुन्छ,
राजु सर प्लिज आइदिनु होला।
राजु दाईले? म एक एक टुक्का दाईले एक गाउनुहुन्छ होइन।
एकैचोटि गाउने त
यसमा कपिराइट त लाग्दैन नि?
उहाँले भट्याउनुहुन्छ।
लाग्दैन, मुखले बोलेको त
मुखले
ए हो,
लाग्यो।
आउनु न दाई, अमृत दाई।
एकदम सर।
एकछिन गाउन गीत म बोलाउँछु।
त्यो नगर्नु। नारायण गोपाल स्वर सम्राटप्रति अन्याय हुन्छ। दुर्गेशजी र मलाई यो काम नलगाउनु। फेरि म त नारायण गोपालको भन्दा दीप श्रेष्ठको गाइदिन सक्छु, भक्तराजको गाइदिन सक्छु।
उदित नारायण गाइदिन्छ दाइले।
फेरि
भन भन भई हो
देउसी।
शर्मिलाई भन, शर्मिलाई है वर्षै दिनको है तिहारैमा है देउसी खेल्दै है आइपुग्यो है हो है मायालु झेल्दै है आइपुग्यो है हो है नाचिदिउँ है हो है गाइदिउँ न भाइ हो। यसपालिको तिहारको माला मैले लाउने उम्केर कहाँ जाला।
है।
यसपालिको तिहारको माला मैले लाउने उम्केर कहाँ जाला, मैले लाउने उम्केर कहाँ जाला। खै त नि जुटेको समूहमा छ कि कोही छुटेको, अबेर भयो खै त नि जुटेको समूहमा छ कि कोही छुटेको, अबेर भयो खै त नि जुटेको समूहमा छ कि कोही छुटे, समूहमा छ कि कोही छुटेको।
हे फुलको माला गलामा सजाउने, कोही नाच्ने हो कोही ताली बजाउने।
फुलका माला गलामा सजाउने, कोही नाच्ने हो कोही ताली बजाउने। फुलका माला गलामा सजाउने, कोही नाच्ने हो कोही ताली बजाउने, कोही नाच्ने हो कोही ताली बजाउने। अब पुण्य दाइले अलिकति
ठिकै छ। अब हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा कसैलाई केही भन्न चाहनु भएको छ भने भन्नु होला, नत्र हामी कार्यक्रम सकाउँछौँ है त।
पुण्य सरले एउटा लास्टमा भटाइदिनुहोस् त।
म देउसीरै भन्छु, बाल्यकालको स्मृति टुकी बत्ती बालेर सलेदोको दियो बालेर यसो गाउँघरतिर हिँडेका तपाईँहरू सबै हिँड्नु भएको छ, मलाई थाहा छ। अहम मम भन्नुहोस्। यसो मैले भट्टाएको हिसाबले क्यामेरा बोक्दा पनि साथीहरूले भने हुन्छ, यो देउसीको ट्रेलर हो।
हस् हस्।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर्गीलाई कन, आहै म मागी दिउँला, ए तिमीहरू खाउला, ए आखम पाखम, आहै सेलरोटी चाखम, आहै लड्दै ए छानामाथि फर्सी,
छानामाथि फर्सी ए घर बेटी तर्सी।
आहै छानामाथि घेरौँला, आहै के के दिन्छन् हेरौँला, ए रातो माटो, ए चिप्लो बाटो, न माटो रातो छ न चिप्लो बाटो छ तैपनि ए लड्दै र पढ्दै आहै आएका हामी, ए झिलिमिली झिल्ला, ए 1 लाख रुपियाँ मिल्ला, ए यो घर कत्रो, ए व्हाइट हाउस जस्तो, ए यो आँगन कत्रो, ए रङ्गशाला जत्रो। हस्, धन्यवाद।
थोरै थोरै चाहिँ उहाँले दुर्गेस सरले पनि थोरै भटाइदिनु न, दुई लाइन।
होइन, मेरो अब तिहारकै
के भन्नुहुन्छ भने
ह्याप्पी तिहार सम्बन्धी केही होला नि?
थोरै।
ह्याप्पी तिहार सम्बन्धी पार्ट 2 आउँदैछ होइन, त्यही जानकारी दिएँ मैले।
थोरै भटाउनु मिल्छ सर त्यसको?
त्यही हो, छानामाथि फर्सी घरबेटी तर्सी।
अनुसरजी के भन्ने होला लास्टमा? हस्, धन्यवाद।
हस्, ल यसपालि देउसी रियलमै खेलिन्छ है फेरि। लेक्चर छाटेको होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध यो तिहारले लड्नको निम्ति हामीलाई प्रेरणा दियोस्। जय देश भन्न चाहन्छु। तपाईँहरू सबैको भलो होस्, शुभ होस्। हस् त, धन्यवाद सबैलाई, नमस्कार।
सुरुको पनि भयो, लास्टको पनि भयो, बिचलाई यति नाच्दिन पाए म आभारी हुनेछु। यसो त जानुपर्छ।
ब्याक।